Hello, ladies and gentlemen, ladies and gentlemen, सबैजनालाई पाँडे सोल्टीको नमस्कार। हाम्रो नेपाली संस्कार अनुसार नमस्ते गरेपछि दुई हात जोडेर नमस्ते फर्काउनु पर्छ। नमस्कार। यति हो। पछाडि बिस्तारै दौडिनु होला, खुट्टा भाँचिएला। धेरै दौडधुप गर्नु पर्दैन। एक घन्टा जति तपाईँहरूको अगाडि कराउँछु म। अब मलाई पाँचौं नवलपुर महोत्सव 2075 मा बोलाएर राम्रो गर्नुभयो। अब आयोजक बुवा आमा दाजुभाइ दिदी बहिनी नाति नातिना गर्लफ्रेन्ड बोयफ्रेन्ड सबैजनाले एकचोटि हात माथि गरेर ताली बजाइदिनु छ। ए जाम्नु होइन, तेरो मैले ऋण खाएको छु। सबैले ताली बजाउनु हुने, तैँले बजाउनु नहुने के हो? उहाँ ताली बजाएको थियो, बजायो। एउटा मुला थियो, त्यसले नि ताली बजायो र उसको लागि पनि तपाईँहरूले ताली बजाइदिनु छ एकचोटि। ल, धेरै धेरै धन्यवाद। र यो कार्यक्रममा मैले उल्लेख्य मात्रामा दर्शकहरूलाई देखेको छु। सम्पूर्ण दर्शकहरूलाई नमन गर्दै विश्व शान्तिको लागि सबैजनाले ओम भनौँ त। को यो बम भन्नु? मैले ओम भन्नु भनेको सबैजनाले एकै स्वरमा विश्व शान्तिको लागि ओम भनौँ त। यो लामो तान्ने को यो? ए गर्ने को यो? ओम भन्ने छोडिहाल्ने है त। यो ओम भन्ने शब्द यस्तो हो, तपाईँहरूले दिनमा एकचोटि उच्चारण गर्नुभयो भनेदेखि तपाईँहरूको दिमागमा एकदमै सकारात्मक कुराहरू मात्रै प्रवेश गर्छ। त्यही भएर दिनको एकचोटि अबदेखि ओम भन्ने है, हुन्छ? ल, ओम भन्ने जतिले हातमाथि गरौँ त हेरौँ, सबै नि सर्लक्कै। र अब यो कार्यक्रममा पुरुषभन्दा महिलाको सहभागिता अलि बढी देखिराखेको छु मैले, हो कि होइन? ल, एकचोटि नवलपुरको महिलाहरूले हातमाथि गर्नुहोस् त महिलाहरूले। ए भाइ, ए टाउकोमा चस्मा राख्ने भाइ, तिमीले किन हातमाथि गर्या? मैले त महिलाहरूलाई मात्रै हातमाथि गर्नु भनेको होइन। यो भाइलाई आफू महिला हो कि पुरुष हुमा कन्फ्युज छ कि के हो? एकचोटि महिलाहरूले मात्रै हातमाथि गरौँ न। आमा तिमी महान, अनि वा वा चाहिँ कसले? गोविन्दजीले भन्ने हो। आमा तिमी महान, आमा तिमी महान भनेको यो बहिनी वा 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 गर्दै मुसुक्क हाँसिराखेका छिन् त। होइन के हो? बहिनीलाई आमा बन्ने हतार छ कि के हो? चिन्ता नगर, म यहाँको सचिव हरि सुवेदीलाई भन्ने उसलाई। आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि यो नवलपुर बनाउन किन गर्छौ ढिला? आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि यो नवलपुर बनाउन किन गर्छौ ढिला? नारी पुरुष बराबर, हो कि होइन? हो कि होइन? नारी पुरुष बराबर, बराबर पुरुष र नारी, मात्रै एउटा फरक तिम्रो चिउँडोमा आउँदैन दारी, हो कि होइन? महिलाको चिउँडोमा दारी आएको देख्नु भएको छ? मेरो सायरी मन पर्यो भने एकचोटि ताली चाहिन्छ मलाई। आमामामामा, काली बुढी पनि त आएकी रहेछ नि। काली बुढी I love you. तिमी पनि सेतै फुलेकी, म पनि सेतै फुलेको, दुईजनाको कस्तो राम्रो केमिस्ट्री मिलेको। ल आज नवलपुरमा पानीको केही होला जस्तो छ। एकछिन कालीपुरीलाई स्टेजसम्म ल्याइदिन सक्नुहुन्छ? ल्याइदिने हो, नल्याउने? तिमी आऊ नि त त्यसो भए। तिमी पनि नआउने, हजुरआमालाई पनि नल्याउने, नातिनी पनि नआउने। ठिकै छ, तिमी पनि मेरै नातिनी सरह नै हौ। धन्यवाद। र अब यहाँ कार्यक्रम हेर्दा हेर्दै तपाईँहरूलाई भोक लागिसकेको जस्तो देखेँ मैले। भोक लागे हो? अनि अनुहार चाहिँ किन त्यो अमिलो निचरे जस्तो? एकचोटि सबको अनुहार म निच्च दाँत देखिए हेर्न चाहन्छु। यसो गरौँ त सबैले। यतिको जबरजस्ती भनेर नि दाँत त देखाउनु पर्यो नि, होइन? हाँस्ने हो, बाँच्ने हो, अँध्यारो मुख लाएर केही हुनेवाला छैन। र अब रमाइलो गर्ने काम धेरै काम बाँकी छ यहाँ। पाण्डे सोल्टीले सायरी भनौ, एकछिन ठुलो कुरो गरौँ भनेर तपाईँहरूलाई दिक्क लाग्यो होला, होइन? छैन? पाण्डे सोल्टी भनेको अघि यहाँ लोकदोहोरी गीतहरू सुन्नुभयो नि, होइन? दीपक खड्का पनि गीत गाउने गाएको, तर उसको भन्दा पाण्डे सोल्टीले धेरै राम्रो आवाजमा लोकदोहोरी गीत गाउँछ। तर किन चिच्याएको? गीत गाउँछ भनेको छु, ए गरेर चिच्याउँछ नि यार। पाण्डे सोल्टीले आज यहाँ लोकदोहोरी गीत होइन, पुरै आधुनिक गीत गाउँछ है त। म हुँ प्रकृति, मलाई बाँच्न देऊ, मलाई हाँस्न देऊ। म हुँ प्रकृति, मलाई नाच्न देऊ, मलाई बाँच्न देऊ। म हुँ प्रकृति, मलाई हाँस्न देऊ। कस्तो लाग्यो मेरो गीत? राम्रो छ नि, होइन? मेरो गीत मन पर्यो भने ताली बजाइदिनु नि त एकचोटि। ल, ग्यासै गरौँ न चेक भन्दा नि।
एक्चुअली मेरो घरको बोको चाहिँ कहाँ गयो भनेको यहाँ आएर कराइरहेको छ कि। मेरो घरको बोकोले पनि यस्तै राम्रो गाउँछ।
ए च्यापे, म यत्रो बुढो मान्छेलाई बोको भन्न लाज लाग्दैन? म कुन एङ्गलबाट बोको जस्तो देखिन्छु?
तिमी एङ्गलबाट भन्दा पनि गन्धबाटै बोको जस्तो लागिरहेको छ। मेरो घरको बोको भन्दा पनि बढ्दै गनाइरहेको छ।
भनेपछि तँलाई कसले सुङ बनाउँछ? मलाई किन सुँगेको?
अब मैले सुँगेकै होइन भने पछाडिसम्मै बास्ना आइरहेछ।
हो त रहेछ, हो त रहेछ त, उहाँले त नाक थुनिरहनु भएको छ है।
फुपूलाई पनि गनाएको। ए फुपूको चाहिँ नाकै फोहोर छ कि आफ्नै गन्ध आइरहेको छ।
अनि च्यापे, कस्तो लाग्यो मेरो अघि मैले गाएको गाना?
यो गाना सुनेर दुई चारजना ढल्या छैन नि, जिउँदै रहेछन् यो दुईजना।
मेरो गाना मन परेन तँलाई?
नेपालमा खत्रै गीत गाउने भनेको त एउटा मात्रै गायक छ सोल्टी,
यो च्यापेको दाहिने दिमागले कामै गर्दैन। नेपालमा यत्रा गायक गायिकाहरू छन्, जम्मा एकजना मात्रै गायक छ भन्छ। को ए च्यापे?
एकजना मात्रै छ।
एकजना मात्रै छ। को त्यो एकजना?
अरू को हुनु भने मिस्टर जिग्री।
भनेपछि तँ गायक। यसको कुरो सुन्दा त तल त्यो थकाली चोकमा गएर आधी घन्टा हाँसेर आउँ जस्तो लाग्यो।
हाँसेर मात्रै होइन, नुहाएर नै हौ तिमी।
तँ गायक सुनाउँछ गीत। हेर भाइ, गीत सङ्गीतमा त ताल सङ्गीत सुरहरू रागहरू हुन्छन्।
त्यो अनुसार गीत गाउनु पर्ने हुन्छ। ल एउटा गीत सुनाउँछ तेरो, अनि थाहा भइहाल्छ नि गाएको कि के हो।
ओके, मेरो गीत चाहिँ विशेष गरी नवलपुरको तोर्पिनीहरूको लागि है त। तोर्पिनीहरूले हात उठाउँ त। बाबा सब सुल्टीहरूले उठाइदिएर यार। सोल्टी, मलाई चाहिँ फेरि नवलपुरको तोर्पिनीहरूले यति माया गर्छन् नि, तिमीलाई थाहा छ?
ए तँ जस्तो ट्यापेलाई नवलपुरको नानीहरूले माया गर्ने। यता आत। ए
यस्तो माया त कसैले गरेको छैन यार।
तँ जस्तो ट्यापेलाई यहाँ कुनै पनि नानीहरूले माया चाहिँ के एउटा दाहिने आँखाले पनि हेर्दै हेर्दैनन्, कसैले तँलाई मनै पराउँदैनन् यहाँ।
तिमीलाई म यहाँ प्रुफ गरेर देखाइदिउँ।
लु त हेरौँ त, हेरौँ।
ल है त, अब अलिकति जिग्रीलाई साथ दिनु पर्यो है। म एउटा क्वेसन सोध्छु होइन, नवलपुरासीको तोर्पिनीहरूलाई एन्सर दिनु पर्यो है त। रेडी हो? बच्चाहरू मात्रै हो भन्छन् यार फेरि। रेडी हो? एक्चुअली यहाँ नवलपुरमा चाहिँ I miss you र I love you भन्ने सोल्टीहरू रहेछन् के। I miss you भन्ने सोल्टी चाहिँ काठमाडौँ चल्दैछ होइन, को बाँकी रह्यो यहाँ? I love you too.
ए ट्यापे भनेपछि झुक्काएर चिट गरेर I love you भन्न लागि छोडिस् होइन?
देखो होइन, मनदेखि नै भने
तँलाई त या ओरा हागर हागर
हागर भनेर कता उडाउन लाग्यो यार।
हागर छ्या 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 छ्या। अघिदेखि किन अनुहार हेर्दा त बाहुन छेत्रीको छोरो जस्तो देखिन्छस् त। बाहुन छेत्रीको छोरो भएर रक्सी खानुहुन्छ?
सोल्टी, अहिले जाँड रक्सी खाने भनेकै बाहुन छेत्रीको छोरोले हो, अरूले त छोडिसके सोल्टी।
के
भाउजूलाई पनि चित्त बुझेछ, बेलुका खाएर आएर हल्का बुझेँ मैले।
भनेपछि त यत्रो पाँचौँ नवलपुर महोत्सव जस्तो कार्यक्रममा आउँदा रक्सी खाएर आएको
फेरि यो रक्सी भन्ने चिज चाहिँ खाने कुरो होइन कि, मैले किन खाएको थाहा छ?
किन खाएको?
यसलाई चाहिँ कहिल्यै पनि राम्रो गर्दै गर्दैन कि, जति सक्दो चाँडो यसलाई नष्ट गर्नुपर्छ भनेर मैले दिनको 2 बोतल हान्ने गरेको छु।
भनेपछि त्यो रक्सीलाई जति सक्दो चाँडो नष्ट गर्नुपर्छ भनेर तैँले भुँडीमा नष्ट गरे।
म सिद्धाउनेवाला छु यो।
गजबको ट्यापे भेटियो यो एउटा यो। अनि ट्यापे तँ यो कार्य किन
एक्चुअली म चाहिँ सुसाइड गरेर आएको के सोल्टी,
होइन? के भन्छ यो ट्यापे, जिउँदैछस् त कसरी गरी सुसाइड?
मैले चाहिँ जिउँदैमा सुसाइड गरिदिएँ।
अचम्म, जिउँदैमा कसरी भयो ए ट्यापे सुसाइड?
सोल्टी, मैले चाहिँ सुसाइडमा गरेर आएको हो के।
अब साइडमा गएर सु गर्नु त मलाई पनि मन लागेको थियो नि, के गर्नु, मलाई चाहिँ एकदमै धेरै गाह्रो हुन्छ भन्ने
किन सोल्टी?
कुरो के पर्यो भनेदेखि एकचोटि यो चितवनको हस्पिटलमा आएर चेकअप गर्नु गएको, डाक्टरले त मृगौलो फेर्नुपर्छ बाजे तपाईँको भन्यो।
अनि
मसँग मृगौलो फेर्न सक्ने पैसो थिएन। डाक्टरलाई भन्यो, ए डाक्टर, मेरो शरीरमा मृगौलो फेरिदिने भए फेर्दे, होइन भने तँ डाम्नाको हस्पिटलमा तालाबन्दी गरिदिन्छु भनेको होइन। डाक्टर साहब डरले थुरुरु भएर मेरो शरीरमा मृगौलो त फेरिदियो, हालिदिएर मरेछ कुकुरको मृगौलो। वा डाक्टरले मेरो शरीरमा कुकुरको मृगौलो हालेदेखि त चर्पी गयो कि खुट्टो उचाल्नु पर्छ भने मलाई त एकदमै गाह्रो हुन्छ यार।
त्यही भएर पो सोल्टीले बिजुलीका खम्बा पोलहरू किन देख्नै हुँदैन भने त मृगौलो नै कुकुरको रहेछ। हुन त सोल्टीको थुतुनो पनि ठ्याक्कै भुसिया कुकुरकै जस्तो छ। सोल्टी एकचोटि भुका त,
What? What did they say in the Nawalpur ground in the negotiate to me, Mr. Panis Holt?
पुरै इङ्ग्लिसमा भुको यार।
What are you saying in the town in the Nawalpur ground?
Nepali कुकुरको बेलायती भुकाइ भनेको यही हो।
What the hell, man? What are you saying in the town, in the ground?
हिजो बेलुका नातिले सुनेको अङ्ग्रेजी समाचार सुनेछ। तिमीलाई इङ्ग्लिस आउँछ?
Yeah.
साँच्चै आउँछ?
Yeah.
या भन्नु चाहिँ आउँदो रहेछ। तिमीलाई एक दुईटा क्वेसन इङ्ग्लिसमा सोध्छु होइन, नेपालीमा उल्था गर है त।
या या
चिकन भने के हो?
चिकन भने कुखुरो, कुखुरो।
भद्रगोलमा चोरेर खाने गरेको छ नि त होइन हजुरबा? पाँडेको भाइ हो क्या तपाईँ? अनि अक्स भने चाहिँ के नि?
अक्स भने त
म कसरी
अक्स भने गोरु, गोरु भने त सामान्य। It's a सामान्य क्वेसन.
नेपालमा पनि यतिको ह्यान्डसम गोरु पाइन्छ र भने मलाई गोरु भने?
Definitely you are the गोरु है।
अरे न्यु खोज्या हो?
यस हो हो,
हो न्यु खोज्या हो? आज यो सकियो यहाँ। खेल्ने हो?
खेल्ने हो, खेल्ने हो।
खेल्ने हो? छोएर देखाऊ, छोएर देखाऊ
के ल
भनेको चाहिँ मान्दो रहेछ कि कुट्नै मन लाग्यो।
च्यापे, what the hell man, you are the cheater man in the ground. What the hell man, what are you saying the ल्याङ ल्याङ
अझै भुकिरहेको छ यार। यो ल्याङल्याङलाई चाहिँ इङ्ग्लिसमा के भन्छ?
ल्याङ ल्याङ? What are you saying the ल्याङ ल्याङ?
माने तिमीलाई इङ्ग्लिस एकदमै दामी आउँदो रहेछ होइन? मलाई इङ्ग्लिसमै त्यहाँ आइज भनेर बोलाउ त।
इङ्ग्लिसमा तँलाई यहाँ आइज भन्नु पर्यो। कम यार, यहाँनिर यार,
यहाँ गमला भएन रे यार।
यहाँनिर यार,
अध्यक्षज्यूको घरको सबै गमला उठाएछन् कि क्या हो?
यहाँनिर यार।
ओके, अब मलाई इङ्ग्लिसमै यहाँबाट त्यहाँ जा भन्नु त।
इङ्ग्लिसमा यहाँबाट त्यहाँ जा भन्ने पक। कम यार,
माने यतिको राम्रो इङ्ग्लिस त मैले देखे पनि थिइनँ, देख्नु पनि नपरोस्।
यहाँनिर यार, यहाँनिर यार।
भयो यहीँ हेर।
देखिस्, I am the English man Mister Pandey.
माने हो, तिमी त इङ्ग्लिस म्यान मिस्टर आलु पाँडे।
बढी नबोल च्यापे। अब यहाँ तेरो यो नवलपुर आउनुको उद्देश्य के हो?
नवलपुर आउनुको उद्देश्य चाहिँ यो भ्यालेन्टाइन डे भन्ने आउँदैछ क्या सोल्टी, बोयफ्रेन्डहरू हुनेहरू चिच्याए। अब म पनि एउटा गर्लफ्रेन्ड बनाएर चाहिँ बिहे हानिदिउँ कि भनेर आएको हो कि यहाँ।
ए तँ यहाँ नवलपुरमा बिहे गर्नु भनेर आएको, त चिन्तै नगर्न।
हो,
ए गोविन्द बाबु छोरो यहाँ आऊ त बा। यो
छोरोले पनि आजैको कार्यक्रमलाई भनेर कोट प्यान्ट मागेर लाएको छ।
गोविन्दले सानोमा यही हातले हुर्काएको यो व्यक्ति, यो उता राख्न, उता राख्न। बच्चाको बानी अहिलेसम्म गएको छैन, बल लिएर आइराखेको छ। अनि यो केटो मैले हुर्काउँदाखेरि यो मेरो काँधमा चाहिँ यसले हजारचोटि सु गरिदिएछ भने
हो, त्यही भएर बानी बेहोरा पनि पाँडेकै जस्तो छ हो।
छैन, बानी बेहोरा राम्रो छ। खोइ हाम्रो हरि सुवेदीजी कहाँ जानुभयो कि फरार भइसक्नुभयो? खोइ अध्यक्षज्यू कता? अध्यक्षज्यू यहाँ आउनु पर्यो, अध्यक्षज्यू यहाँ आउनु पर्यो।
आउनु पर्यो।
किन
हजुरले चाहिँ आफ्नै कोट प्यान्ट लगाएर आएको, आउनु पर्यो।
दुईजना यता फर्केर बसौँ। ए च्यापे,
उहाँ मेरो बिहेको कुरो चलिरहेको छ, दुईजना यहाँ किन हो?
तेरो बिहेको लागि मुख्य अभियन्ता, तेरो बिहेको अभियान चलाएर तेरो लागि यो नवलपुरमा केटी खोज्या नै उहाँहरू दुईजनाले हो।
ए, अभियन्ता भन्दा पनि अभियुक्तहरू रहेछ।
तेरो लागि केटी खोज्या उहाँ अध्यक्षज्यू र हाम्रो गोविन्दज्यूले हो।
उहाँहरूको हुलिया हेर्दा त आफै बिहे गर्न आए जस्तो देखिरहेको छु।
यो ट्यापेले सिद्ध्याउँछ। अहिले एकैछिन यता बसौँ। तेरो लागि खोज्या उहाँहरूले केटी हो,
अहिले अध्यक्षज्यूले यो दलाली पनि गर्न थाल्नुभयो।
तेरो लागि बिहे गर्नलाई केटी खोज्या हो, दलाली गर्न आयो होइन।
ए ओके, खोइ केटी खोइ,
ऊ यहाँ बस्या हेर्नु, उयो
अघि बोयफ्रेन्ड भएको भनेर चिच्याउनु उयो होइन?
यही त हो।
अनि म बिहे गर्ने?
यता आऊ न एकचोटि, यता आऊ न। तिमी आऊ न, हाम्रै कमी।
आऊ, आउन चाहिँ आऊ, जाने ग्यारेन्टी छैन। आऊ,
आऊ यता आऊ, हाँस्दै आऊ, अलि दौडिँदै आऊ।
आउँदै म डन भइसक्यो क्या मेरो।
ए यहाँ रोमान्टिक म्युजिक बजान। ए
बिचरा टेक्निसियनको सेतो भनेको फेरि दाँत मात्रै रहेछ।
यहाँ बस। ल तेरो लागि अर्गनाइजर ज्यूहरूले खोजिदिनु भएको नानी यिनै हो। कस्तो लाग्यो?
मेरो लागि खोज्या भन्छ, अङ्गालो उसले मारिरहेछ यार।
म त एउटा नाति छोरी समानको मान्छे भएर मैले हल्का माया गरिदिया मात्रै हो।
हो, यही भन्नाले देशमा बलात्कारका घटना बढ्या हो।
बढी नबोल च्यापे, बढी लाज मान्ने उता फर्किने गर्ने होइन। यहाँ के
यिनी त पहिल्यै लाइसेन्स प्राप्त हुन् कि क्या हो, के झुन्डा आयो?
यी अर्गनाइजर टिमबाटै हुन्। नानी नै हुन्, तेरो लागि खोजेको कस्तो लाग्यो?
खोइ तिमीले अङ्गालो मारेको देख्दा त कस्तो लाग्यो कस्तो लाग्यो।
यो हात पनि कति बदमास छ भने नि, अँगालो नमारौँ भन्छु गइहाल्छ।
अहिले चाहिँ के खुट्टा मारे हो?
ल ल ल ल ल ल, म छुँदिनँ।
कता हो है?
नानी
बिहे मसँग गर्ने उसँग मस्केर हुन्छ।
नानी नै हुन्, कस्तो लाग्यो तँलाई? ल भन।
यिनी एकदमै बवाल लाग्यो, डनै गर्दै
हो ल कुरो मिल्यो। एक हातको चाहिँ फरक राखौँ है, यसको भर छैन, जम्मा एक हातको। ल नानी यिनै हुन् होइन,
डा लाग्यो भन न।
कस्तो होला? म बुढोले जहाँ लागे पनि के गर्नु भन्छ
ठिक छ ल, अब मेरो यिनीसँग कुरो मिलो होइन, बिहे हान्नु पर्यो।
हो। तर भाइ यिनलाई बिहे गर्नलाई त तँलाई फाइदै फाइदा छ।
पुरै बोनस नै हो क्या हो।
यिनको घरबाट यिनलाई बिहे गर्ने केटोलाई दाइजो स्वरूप 2 लाख रुपियाँ दिने भनेको छ, पैसो नगद
राम राम राम, जिन्दगीमा बिहे नै हुन नसकेर मलाई सल्टाउन लाग्यो क्या हो।
होइन। अहिले अब दाइजो प्रथा पनि छ, दाइजोको नाममा कयौँ चेलीको ज्यान गएको छ। भोलि तँ ट्यापेले पनि यी चेलीलाई दाइजोको न्युमा तलमाथि गरिस् भने को जिम्मेवार? त्यही भएर त्यो कुरो अहिले सल्टाइदिनको लागि 2 लाख रुपियाँ तँलाई दाइजो आउँछ।
होइन ओके ल, 2 लाख रुपियाँ आउँछ भने अहिले बिहे हान्दैन हो,
मैले भने होइन ट्यापेले मन पराउँछ भनेर। तर भाइ अर्काको छोरीलाई बिहे गरेर लगेपछि एक नम्बर कुरो महिला हिंसा गर्न पाउँदैनस्।
म गर्दिनँ।
2 नम्बर कुरो राम्रोसँग यी नानीलाई खुवाउनु पर्छ, पाल्नु पर्छ।
अब 2 लाख रुपियाँ आउने रहेछ, त्यही पैसाले खुवाउने हो पाल्ने हो।
अनि टाँसिया चाहिँ किन? आफ्नै मान्छे गतिलो छैन, जब छेउमा आयो मक्ख परेर बसिया छ। अलि लजाउनु, घोप्टे नजर गर्नु मतलबै छैन। आएको छ कतिखेर लैजाला र जाउँला भन्ने मात्रै छ सोच, अलि टाढै बस्छ।
छ भन्ने कुरा आइसक्यो,
यी नानीलाई राम्रोसँग पालन पोषण गर्नुपर्छ, खुवाउनुपर्छ, पाल्नुपर्छ, महिला हिंसा गर्न पाउँदैनस्।
केही पनि गर्दिनँ।
तर कुरो सुरुवातमै क्लियर गरे राम्रो। यी नानीको जम्मा एउटा कमजोरी छ, यत्रो सानो कमजोरी छ।
अब 2 लाख रुपियाँ नै आउने हो भने त सानो कमजोरी पनि स्वीकार्छु नि सोल्टी, होइन होला भन्ने कुरा हो।
ए नबोला न तिमी, यसलाई अलिकति भ्याउ दियो भने यसले कमजोरी थाहा पाउँदैन। यहाँ बोल्या
सोल्टी, यिनको कमजोरी चाहिँ के हो?
यिनी चाहिँ मारी दुई चिउकी छिन्।
राम्रै रहेछन्, त्यही भएर अघिदेखि हाँसे हाँसे रहेछ। सोल्टी, यो दुई जिउको चाहिँ कसको हो?
ए दाजु कसको? अरू कसको हुनु? मै बुढोको।
राम्रो प्रगति गरेर छु। अब चाँडै नै बित्छ होला, पिण्ड खाएर बस्नु है। भयो सोल्टी, बिहे नगरौँ,
तँ बिहे नगर्ने, तँ यी नानीसँग बिहे नगर्ने, अनि ट्यापे तँ कोसँग गर्छस् त बिहे?
नगर्नु नगर्नु। म बिहे त मेरै भद्रगोलको रक्षासँग गर्छु नि सोल्टी।
ए तँ भद्रगोलको रक्षासँग बिहे गर्ने? तँ जस्तो ट्यापेको आम्दानी कमाई केही छैन, त्यो नानीलाई बिहे गरेर कसरी पाल्छस्?
एकछिन है, जाऊ तिमी अब बिस्तारै जाऊ है, फेरि अब रछ बाटोमै।
कसरी पाल्छस् त्यो रक्षालाई बिहे गरेर?
अब मैले चाहिँ कसरी पाल्छु भने नि, अब नेपालमा बसेर क्रिकेट खेल्ने हो सोल्टी।
फेरि हँसायो ट्यापेले। तँ जस्तो यस्तो दाउरा जस्तो शरीर भएको मान्छेले क्रिकेट खेलेर कसरी आम्दानी गर्छस्?
अहिले त नेपाली क्रिकेटमा एकदमै भविष्य छ सोल्टी। क्रिकेट खेल्ने हो, नाम पनि कमाउने हो, दाम पनि कमाउने हो।
भाइ क्रिकेट खेल्नलाई त स्टामिना चाहिन्छ, शरीर दह्रो हुनुपर्छ। यस्तो यो बाँसको भाटा जस्तो शरीरले कसरी खेल्छस् तैँले क्रिकेट?
मेरो स्टामिना छैन।
लु त 15 चोटि यहाँ पुसअप गरेर देखा त हेरौँ।
जम्मा 15 चोटि 50 चोटि हान्ने मान्छेलाई 15 चोटि भन्छ यार।
15 चोटि, 15 चोटि गरेर देखा न। तल माथि पक पक पक। पुसअप गर्दाखेरि चाहिँ यो भागलाई उठाउन पाइँदैन। यो भाग किन उठा?
सोल्टी, त्यो त भए पो उठाउनु हो। गाँजाले सुकेर कहाँ छ त थाहा छैन मलाई।
यस्ता ट्यापेले अनि क्रिकेट खेल्छ? माथि
माथि
पुसअप गरेर भने
सकियो पुसअप।
यस्ताले क्रिकेट खेल्छ। अनि अलिक तल सरेर उत्तानो परेर सुत।
अब क्रिकेट खेल्दा उत्तानो पर सुत्नु पर्ने हुन्छ।
तेरो स्टामिना हेरिराखेको छु म। सिटअप भन्छ यसलाई। माथि ल ल ल ल ल, यो किन उठा? सिटअप गर्दा यो उठाउन पाइन्छ?
बस न त यहाँ।
यसरी अब यो गराउनु परेको छ। तल माथि तल के?
सोल्टी, तिमी उता फर्क त।
म किन फर्किने उता?
तिम्रो यहाँ सुरुवालमा यत्रो भ्वाङ परेर छ त अनि पुरै मुडफै गराइदियो यार।
के गर्नु? नवलपुर आउनु पर्यो भनेर पोहोर दसैँमा भित्र लाउने एउटा कट्टु किनेको थिएँ, त्यही लगाएर आएको। साह्रै चिलाएर धोएर त्यहाँ होटेलको कोठामा घाममा सुकाएको। मारी यो कार्यक्रमको अध्यक्षज्यूले लाएर आइदिनु भएछ।
अध्यक्षज्यूलाई पनि लुतो सरेछ।
बढी नबोल, तल जा,
गएँ सोल्टी,
माथि आइजो,
आएँ।
तल माथि तल माथि।
तल माथि तल माथि
यति छिटो गऱ्यो भने चाहिँ क्रिकेटमा स्टामिना पुग्यो है।
पुग्यो।
तल माथि तल माथि
तल माथि तल माथि
तल
तल
माथि
माथि,
तल।
झन्डै तलै पुगेको छु। हजुरबालाई ढोग्न आउन लागेको छु।
यस्तो ढाँटेर छलेर क्रिकेट खेल खेलिन्छ? विश्वमा राष्ट्रमा नेपाल जस्तो देशलाई गरिमामय ठाउँमा पुर्याउनलाई ढाँटेर छलेर सम्भव छ? छैन।
मजाले क्रिकेट खेल्न सकिन्छ। खेल्ने हो?
सकिन्छ, खेल्ने हो, आउँछ।
आउँछ? आज यो बुढोसँग हानिदिने हो। एकैछिन सोल्टी हो, चियर चाहियो ल।
म यसले हानिदिन्छु आज।
सोल्टी, यो चाहिँ स्टम्प है त।
स्टम्प भनेको त्यो बिचमा गाड्ने डाँडा भाटा। ओके, म यो मुङ्ग्रोले त्यो बललाई हिर्काइदिन्छु।
तिमी ब्याटिङ गर्ने हो? हेरौँ ल त,
ल है त, ल
कहाँ बस्ने भनेर थाहा छैन, क्रिकेट खेल्ने मान्छे यार। अगाडि आएर बस।
अगाडि आएर पो बस्नु हो। कस्तो अचम्मको खेल होला यो। लले हानिदिइहाल्छु म।
सोल्टी,
म त सुतेर नै हानिदिन सक्छु नि।
म तिमीलाई त्यही पाराले उडेर आएर हानिदिन्छु। उठेर बस न।
उठेर बस। कस्तो प्रकारको खेल होला यो, उठेर बस्नु पर्ने। लले हानिहालौँले छिटो।
सोल्टी उठ त,
के उठ
बस त,
बस,
उठ
उठ
बस।
बस।
20 चोटि जति चाहिँ गराउनु पर्यो। उठ।
ए भनेपछि तैँले मलाई उठ बस पो गराएको? हान्दिन म त।
तिमी जस्तो फटालाई गराउने नै यही त हो नि। बलिङ गर ल।
अब मैले यो बलले यहाँ हिर्काउने।
मैले ब्याटिङ गर्ने, बलिङ गर। तिमीलाई स्याउ जस्तो लागिरहेको छ क्या? के गरे, के गरे?
ल यो क्रिकेट खेल्ने दल्दैन बल, त्यही भएर मैले पनि दलेको नि।
सोल्टी धेरै नदल, अहिले यहाँ पुरै गनाउँछ फेरि। यहाँ
अलि उता जाउँ है बाबु, मेरो त फेरि घुमेर जाने बल हो, उता हान्दा यता आउन नै सक्छ।
होइन
कता गयो?
सिधै बाहिर गयो। सोल्टी होइन, तिमी जन्मिँदै पुरै बाङ्गो जन्मेको थियौ कि क्या हो?
कहाँबाट जन्मिनु बाङ्गो? म जन्मिँदा त पुरै नाङ्गो जन्मिएको थिएँ।
हो देखेँ क्रिकेट। तिमी बुढाको काम छैन, तिमीले क्रिकेट खेल्ने नै होइन।
के रे?
तिमी बुढाले क्रिकेट खेल्ने नै होइन।
ए भाइ, यत्रो नेपाल देश त पुरै बुढै बुढाले चलाउनुहुन्छ भने म बुढोले क्रिकेट खेल्नु हुँदैन? किन हुँदैन?
तै क्रिकेट बल पछाडि छक्का गएको लिन गए मात्रै हो, तिम्रो चाहिँ कामै छैन।
तेरो चाहिँ के काम छ त? यो क्रिकेट खेलेर के फाइदा छ, के काम छ?
सोल्टी आज क्रिकेट खेल्ने विश्वमा नेपाललाई चिनाइरहेछ। सन्दीप लामिछाने चिन्ने जतिले हात उठाउँछ। देख्यौ, आज नेपालीको छोरो सन्दीप लामिछानेले नेपाललाई विश्वमा चिनाइरहेछ क्रिकेटले, होइन?
हो।
त्यही भएर नेपाली क्रिकेटलाई माया गरौँ, नेपाली क्रिकेटको लागि सपोर्ट गरौँ, क्रिकेट खेल्ने खेलाडी र खेल्ने मैदानका लागि सबैले सहयोग गरौँ। नेपालको नाम चिनाउने भनेकै खेलकुदले हो कि होइन? अब खेल्ने हो कि होइन?
अब खेल्ने हो। हाम्रै पालामा हाम्रै तपाईँकै घरै नजिक अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट स्टेडियम बन्दैछ। कसलाई थाहा छ? हात उठाउनुहोस् त। लगभग सबैलाई थाहा छ, थाहा नहुनेले पनि थाहा पाइराख्नुहोस्। चितवनको भरतपुर स्थित कृषि वन क्याम्पसको परिसरभित्र अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम बन्दैछ। त्यो हो धुर्मु सुन्तली फाउन्डेसनको सक्रिय सहभागितामा। र यो तपाईँको घर नजिकै बन्न लागेको राष्ट्रिय गौरवशाली प्रोजेक्टलाई तपाईँहरूले सकेको सहयोग गरेर यसलाई उचाइमा पुर्याइदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ लाइनमा आयो नि त। यहाँहरू उपस्थित हुनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा एकदमै नमस्ते। यति हो त नि, नमस्ते। गुड। अब यस क्षेत्रका सम्पूर्ण बुद्धिजीवी, यस क्षेत्रका राजनीतिक दलका प्रतिनिधि, समाजसेवी प्रतिष्ठित व्यक्तित्वहरू, पत्रकार महोदयहरू, मिडियाकर्मी साथीहरू, टेक्निसियन, सुरक्षाकर्मी, सम्पूर्ण पदाधिकारीहरू र यो क्षेत्रलाई माया गर्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यति भन्न चाहन्छौँ, हामी नेपाली नेपाली मिलाउँ भने जे पनि सम्भव छ। गाली गलोज गर्ने, टीका टिप्पणी गर्ने भन्दा पनि आफ्नो ठाउँ, गाउँ, देश कसरी विकास हुन्छ त्यतातिर सोचौँ। पक्कै पनि क्रिकेट स्टेडियम पनि निर्माण हुँदैछ। हाम्रो सानो सानो सहयोगले पनि ठुल्ठुला परिवर्तन हुन्छ। यो पनि एउटा नागरिकको, देशलाई माया गर्ने नागरिकहरूको अभियान हो। धुर्मु सुन्तली यो देशको कलाकार हुनुहुन्छ, त्यस्तै हामी पनि कलाकार छौँ। कलाकार भन्दा पनि हामी यो देशको जिम्मेवार नागरिक हौँ। हामी नागरिकहरू पनि एक हुने हो, हामी नागरिकहरू पनि मिल्ने हो भने पनि यो देशमा विकास गर्न सकिन्छ। सरकारको मात्रै मुख ताकेर पनि बस्नुपर्छ जस्तो मलाई लाग्दैन। यो देशले मलाई के दियो भन्दा पनि मैले पनि यो देशलाई के दिएँ भन्ने भावनाको विकास गरौँ। तपाईँहरूले दिनमा गर्ने फजुल खर्चको सानो खर्च पनि कटौती गर्नुभयो भने क्रिकेट स्टेडियम बन्छ। तपाईँहरूले ठुल्ठुलो सहयोग गर्नुपर्छ, तपाईँहरूले आफ्नो धेरै पैसा लगानी गर्नुपर्छ भन्दिनँ म। स्टेडियमका लागि भनेर छुट्याउनु भयो भने भोलि तपाईँका नाति पनाति छोरा आफन्तहरूले खेल्ने र विश्वले चिन्ने नेपालको एउटा प्रतिष्ठित रङ्गशाला बन्छ। त्यो रङ्गशालाबाट विश्वका ठुल्ठुला मिडियाहरूले लाइभ गर्दा नेपालको बारेमा पनि विश्वले देख्नेछ, विश्वले हेर्नेछ। त्यही भएर सबैजनालाई अनुरोध गर्न चाहन्छु, यो देशको नागरिक बन्नुहोस्, नेपालको झन्डा बोक्नुहोस्, राष्ट्रिय झन्डा बोकेर देश विकास र समाज विकासमा लाग्नुहोस्। त्योभन्दा मजा केहीमा पनि पाइँदैन। पनि धन्यवाद बोलाइदिनु भयो। आफ्नो गाउँ ठाउँ समाज, अझै पनि भन्छु, तपाईँका धेरै छोरा नाति आफन्तहरू विदेशको खाडीमा कति रगत पसिना बगाइरहनु भएको छ। समृद्ध नेपाल, विकसित नेपाल, नेपालमै पनि धेरै अवसरहरूको सिर्जना हुने थियो भने कोही पनि नेपालीको छोरा विदेशमा गएर दुःख गर्नु पर्दैन थियो। क्रिकेट स्टेडियम विकासको एउटा सुरुवात हो यो।
यस्तै सुरुवात धेरै गर्न बाँकी छ, त्यति चासो दिनुपर्छ। यो देशमा विकास हुन्छ भने कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने हिसाबले सोचिदिनु होला। हिजो हामी धेरै नेपाली युवाहरू टायर बाल्न, नेपाल बन्द गर्न, तोडफोड गर्न धेरै सडकमा गएका छौँ। एकचोटि विकासको मुद्दा बोकौँ, विकास हुन्छ भने सबैजना अगाडि बढौँ। हामी कलाकारको तर्फबाट पनि अनुरोध गर्न चाहन्छौँ। Thank you, बोलाइदिनु भयो।
र कार्यक्रमको क्रममा हाम्री बहिनी, के नाउँ अरे तिम्रो? के भन्छन् यिनीहरू? भगवती देवी। भगवतीको लागि एकचोटि ताली बजाइदिनुहोस् त। भगवतीले आँट गरिन्, यहाँ आइन्, तर हास्य व्यङ्ग्यमा एउटालाई नउडाई अर्कोले मजा लिँदै लिँदै गयो। यता मैले आमालाई काली बुढी भने, यता अरू काली बुढीहरू गललल्ल हाँसे। यता पनि धेरै हेरे, त्यहाँ अर्की काली बुढी हो होइन।
सोल्टी,
र बहिनीलाई पनि धन्यवाद। विभिन्न तह र तब्काबाट आउनुहुने आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद। मिठो साउन्ड सिस्टम दिनुहुने चारजना ब्रदरहरूलाई एकचोटि हातमाथि गरेर यस्तो गरिदिनु हुन अनुरोध। अनि तपाईँ सम्पूर्ण आदरणीय दर्शकज्यूहरूलाई नमस्कार। र हामीले हास्य व्यङ्ग्यको क्रममा कसैको मन दुखाएको भए माफ पाऊँ, भगवती माफ देऊ न ल, ल यिनले नदिने कुरै छैन भन्दै अन्त्यमा तपाईँहरू सम्पूर्ण व्यक्तित्वहरूबाट हामी जिग्री र पाण्डे यो स्टेजबाट बिदा हुन चाहन्छौँ। र अन्त्यमा अत्यन्तै एउटा सिरियस कुरा अघि भन्छु भने बिर्सिएछ। अत्यन्तै सिरियस कुरा के हो भने काली बुढी, I love you.
हस्, thank you.
र म यही माइक मार्फत भद्रगोल टेलिश्रृङ्खलाका अर्का एकजना कलाकार अशोक धिताल बाउन्डनलाई यहाँ आइदिनु हुन अनुरोध गर्दै तपाईँहरूबाट अहिलेलाई बिदा हुन्छौँ। एकछिन पछाडि अर्को लुगा अर्को गेटअपमा फेरि हाम्रो अर्को प्रस्तुति हुन्छ, हेरेर रमाइलो गरिदिनु हुन अनुरोध गर्छौँ। सबैजना बस्नुहुन्छ नि होइन? ल एकचोटि हात माथि गरेर खतरा ताली जाओस् त ल।